पछिल्लो समय नेपालको कर्मचारी तन्त्र धेरै कुराबाट आलोचित बन्दै आएको छ। राजनैतिक दलहरूले राजनैतिक रूपमा संघीयताको कार्यान्वयनमा आफूहरूले कुनै कसर बाँकी नराखे पनि कर्मचारी तन्त्रका कारण प्रदेश तथा स्थानीय तहले काम गर्न नसकेको भनिरहेका छन्। कर्मचारीले काम नगर्ने, खटाएको ठाउँमा नजाने, जनप्रतिनिधिलाई उचित मान मर्यादा नगर्ने, विभिन्न बहानामा राजधानी जाने प्रवृत्तिले बजेट कार्यक्रम कार्यान्वयन र नागरिक सेवा वितरणमा बाधा पुग्न गई संघीयता खराब कुरा रहेछ भन्ने भाष्य निर्माण हुन थालेको छ। संघीयताले धेरै प्रकारका शासकीय समस्याको एकमुष्ट समाधान दिन्छ भन्ने सर्वसाधारण र राजनैतिक दलहरूको समान आकांक्षाका आधारमा यसलाई राज्य सञ्चालनको आधार बनाइएको हो। त्यसैले यो अभ्यासमा सिक्दै सुधार्दै कमी कमजोरीहरू समीक्षाबाट परिमार्जन गर्दै विशिष्टतातर्फ जाने यात्रा हो। कर्मचारीले संघीयता बुझेकै छैनन्, केन्द्रीकृत भावनाले संघीयता सफल हुँदैन भन्ने राजनीतिको बुझाइ छ। उता कर्मचारी तन्त्र संघीयताको भावना अनुरूपको कानुन निर्माण, वृत्ति व्यवस्थापन, क्षमता विकास र प्रणालीको अभाव राजनीतिले पूरा नगरिदिएको भनिरहेको छ। यो स्थिति रहिरहेमा कर्मचारी तन्त्र र राजनीति बीच द्वन्द्व बढ्न गई नेपाल शासकीय असफलताको खाडलमा पर्ने र त्यसको दोष कर्मचारी तन्त्रले लिनुपर्ने सम्भावना देखिएको छ। कार्य सम्पादन उपलब्धि नदेखिँदा र जनतामा निराशा बढ्दा यी दुई वर्ग आआफ्नो कमजोरी पछ्याउन पनि एकअर्काप्रति आलोचक बनेका छन्। संघीयता कार्यान्वयनका प्रमुख पाटाहरू राजनीतिक संघीयता निर्वाचनपछि पूरा भयो भन्ने मान्नुपर्छ। भलै राजनीतिक संरचनामा गर्नुपर्ने कामहरू प्रशस्त बाँकी छन्। तहगत सरकारको दोस्रो कार्यकालको दोस्रो वर्षमा पनि राजनीतिक रूपबाट गर्नुपर्ने कतिपय काम हुन सकेका छैनन्। नीति तथा कानुनी संरचना निर्माण, कार्यक्षेत्र व्यवस्थापन र तहहरूबीच सहकार्यको खाका निर्माण अहिले पनि भएको छैन। संघीयता कार्यान्वयनको दोस्रो पाटो वित्तीय संघीयताका केही काम पूरा भएका छन्। तहगत सरकारका आफ्नै कोष तथा बजेट प्रणाली निर्माण भएको छ। विभाज्य कोष व्यवस्थापन र वित्तीय हस्तान्तरणका काम भएका छन्, तर वित्तीय अन्तर्सम्बन्धका आधार सबल बनाउन बाँकी छ। समय सीमाभित्र बजेट कार्यक्रम तर्जुमा तथा कार्यान्वयनमा पनि केही सुधार ल्याउन बाँकी छ। आर्थिक संघीयता वा स्थानीय स्तरदेखि नै आर्थिक संरचना विस्तार गर्दा संघीयता भनेको स्थानीय आर्थिक गतिशीलता पनि हो भनेर यस विषयमा संघीयता कार्यान्वयनका पात्रहरू कतैबाट पनि सोचिएको छैन। जनस्तरमा निराशा बढाउने गर्वित कारण आर्थिक क्रियाकलाप विस्तार नहुनु, रोजगारी उपलब्ध नहुनु, दैनिक आवश्यकताका सामग्री प्राप्त नहुनु, हुँदामा उच्च लागत बेहोर्नुपर्ने स्थिति आउनु पनि हो। स्थानीय सम्भावना उपयोग भई उपयोगिता सृजना गरिएको भए यो निराशा आउँदैन थियो होला। साबिकदेखि स्थानीय तहमा काम गर्दै आएका कर्मचारी र सङ्घबाट समायोजन भएका कर्मचारी बीच मनोवैज्ञानिक दूरी कायम छ। सङ्घबाट खटाइएका कर्मचारीको र आफ्नो हैसियत बीच दूरी भएको उनीहरूको ठम्याइ छ। साथै स्थानीय तहका कर्मचारीलाई निजामती सेवा नभनी स्थानीय सेवा भनिएकोमा पनि उनीहरू सन्तुष्ट छैनन्। एकै प्रक्रियाबाट भर्ना छनौट र समायोजन भएका कर्मचारी बीच विभेद रहेकाले त्यसको असर संघीयता कार्यान्वयन र स्थानीय सेवा प्रवाहमा देखिएको छ। प्रशासकीय संघीयताको आधारशिला संघीय निजामती सेवा ऐन हो। यसले संघ सरकारको कर्मचारीको प्रशासन र स्थानीय तथा प्रदेशको कर्मचारी व्यवस्थापनको मार्गदर्शन आधार दिनुपर्थ्यो। तर संविधान कार्यान्वयनको 8 वर्ष र आम निर्वाचन भई तहगत सरकार क्रियाशील भएको 6 वर्ष बितिसक्दा पनि संघीयता निजामती सेवा ऐन कार्यान्वयनमा आएको छैन। अर्कोतर्फ कानुन नबनेका कारण शक्ति र प्रभावको अभ्यासले जे पनि गर्न सकिन्छ भन्ने भावनाबाट पनि कर्मचारी परिचालित हुन थाले। त्यसको प्रभाव सेवा प्रवाह, नीति तथा कार्यक्रम व्यवस्थापन र वित्तीय प्रणालीमा पर्न गयो। परिणामतः कर्मचारी आलोचित हुन पुगे, तर संघीयता कार्यान्वयनमा प्रशासकीय तह मात्र दोषी होइन, राजनैतिक पदाधिकारीले राम्ररी कार्य सम्पादन गर्न नसक्दा त्यसको दोष कर्मचारीमाथि लगाइएको छ। कतिपय तहमा राजनैतिक पदाधिकारीको अभिष्ट पूरा नगरेकोमा पनि कर्मचारी आलोचित बनेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय वास्तवमै केन्द्रीय कर्मचारी प्रशासन निकायका रूपमा विकास भई कर्मचारी नीति व्यवस्थापन, परीक्षण र तिनै तहको कर्मचारीको साझा नेतृत्वदायी संस्थामा अग्रसर हुनुपर्छ। तहगत सरकारबीच प्रशासकीय सूचना प्रणाली स्वचालित गरिनुपर्छ ताकि सुधार, सहजीकरण र सुपरिवेक्षणमा तथ्य जानकारी उपयोग गर्न सकियोस्। अन्तर्प्रदेश परिषद, राष्ट्रिय समन्वय परिषद, विषयगत समितिहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले समन्वय सक्रियता बढाएर समन्वय र सहकार्यको वातावरण सिर्जना गर्नु जरुरी देखिएको छ।